सारङ हो।
चाहिँ हामी यता के भन्छ यो ठाउँ गाईको जस्तो ज्यान हुनुपर्छ, देशभरि हावा चल्यो भने कोरियातिरै पुऱ्याउँछ। डेन्जर बाइक यार। ऊ बाँदर जस्तो जुन बाटो नि हिँड्ने नि। नमस्ते राजसोफिया पुरा छ सम्पूर्णलाई पुनः स्वागत छ विमली तामाङको भ्लगमा। I hope सबैजना आरामै सन्चै हुनुहुन्छ र म पनि एकदम आरामै सन्चै छु। केटाहरूले चाहिँ यता कुरा गरेर मलाई भ्लग स्टार्ट गर्ने दिएन। अनि I hope सबैजना आरामै सन्चै हुनुहुन्छ र म पनि एकदम मस्त अनि बेस्ट छु होइन। अनि त्यही हो, त्यस्तै हो। अनि यस्तो घरमा बस्दा बस्दै दिक्क लागेर अनि यसो भ्लगहरू पनि बनाऊँ, तपाईँहरूलाई पनि नयाँ ठाउँ देखाउँ भनेर। नयाँ ठाउँ त होइन, तर मैले कति भिडियो बनाइसकेँ यतातिर। अब हेरौँ, आएको थियो तर के भयो के भयो। अनि अहिले चाहिँ हामी यता बनेपाबाट यो चाहिँ पुरै आउँछ। साँच्ची गाउँमा गएको रे, काली भएर आएछ। जस्तो भए पनि आफ्नै साथी हो, माया लाग्छ। साथीको बिल्लाउडाको त होइन, तर बनेपा बनेपा हाम्रो बनेपा राम्रो बनेपा होइन। अनि राम्रो छ।
डान्स सिकाइदिनु भनेको
अनि विमली दिदीलाई नै डान्स आउँदैन यार। वाह, हाम्रो अनिस पनि के अरे एकदम के भन्छ डान्समा। हामी यता के भन्छ यो ठाउँलाई देउराली डाँडा भन्छ क्या अरे। अनि हामी दसैँमा यहाँ पिङ खेल्न आएको थियो नि, त्यहाँ माथि पिङ थियो। ओ बाँदरहरू काम पाउँदैन, चल्छन् बस्छन्, गाह्रो छ नि, ज्यानले गाह्रो पारिहाल्छ नि। ऊ पवन दाइले गाईको जस्तो ज्यान हुनुपर्छ, देशभरि हावा चल्यो भने कोरियातिरै पुऱ्याउँछ। बिजनेस माइन्ड चलिरहेको छ, विदेश जाने रे। अनि यो ठाउँमा अनि के अरे प्याराग्लाइडिङ स्टार्ट गर्ने अरे। तपाईँ पनि आउनुहोस्, हाम्रो साथीले खोल्छ। नाक कुचेर मुख कुचेर अहिले पक्रिएको छ नि फेरि यता। माथितिर जाउँ न, तिमीहरू यहाँ मात्र बस्ने हो। चल्दिउँ हौ मित्रहरू। ए हामी त यहाँ पवन दाईको बर्थडेदेखि आएकै छैन, मतलब यहाँ देउरालीसम्म चाहिँ आएको छ, यहाँसम्म चाहिँ, तर त्यो माथि चाहिँ गएको छैन। चल्दिउँ के भन्छ भाइ, काफल हन्टिङ गर्न।
काफल होइन, आज त के अरे गुराँस हन्टिङ हो।
यस।
काफल कहाँ चाहिँ छन् काफल?
काफलको मुख नाक केही देखाएन, अघि असेलोको मुख र नाक देखेको थियो।
काफलहरू काफल हन्टिङ गर्न पनि।
काफलको मुख नाक चाहिँ कहाँ हुन्छ? कुनै गेडा मात्र देखाएको थियो, गेडा मात्र।
ए जान्न कति बस्या हौ? जाउँ न जाउँ। अस्तिको त सब 101 छ है हाम्रो ग्रुपमा। फेरि हामी चाहिँ यताबाट जाने, मासेर गुराँस टिप्न जाने भनेको यो बाँदरहरू मासेर नजाने कुरा गर्छ यार। डेन्जर बाइक यार, मलाई पनि कसैले यस्तो बाइक गिफ्ट दिए हो न, सबहरू इग्नोर हानिदिएर। अनि आयो हामी हाम्रो देउराली खाजा घर फेभरेट ठाउँ। गाइस यो चाहिँ हात्तीमारको बोट है, हाम्रो गाउँमा पनि कति धेरै पाउँछ। अनि हाम्रो गाउँमा चाहिँ त्यो रान्दा यसरी के के पिन्छ नि, ओइ रान्दालाई के भन्छ, जातोमा मकैहरू यताउता सबै पिन्दाखेरि त्यो यसको कुच्चो बनाएर नि बढालेर त्यो पिन्न राखेकोहरू थुपार्छ क्या।
हाम्रोमा नि हो।
हिँड हिँड, मामा चोचो खाने भनेको कि किन सबले खाएर भ्याइसके, म बाँकी छु एउटा, म मात्रै बाँकी कि।
मेरो गोजीमा छ कि एउटा।
फाइनली केटाहरूले चाहिँ लालीगुराँस आहा
सारङ हो। मिलानी हो।
खैसँग आम्नी भने पनि खत्तम बिल्ला हुन्छ। केटाहरूले चाहिँ लालीगुराँस टिपेछ, हामी चाहिँ पछाडि पछाडि लास्टै पछाडि भएछौँ। पानी पर्ला जस्तो भए आम्मा, कालो निलो हरियो पहेँलो सबै भइसक्यो। उहाँ पनि हो, कस्तो मजाको गुराँस रहेछ। झन् गुराँस टिप्न हुँदैन भने हा छ नि, गुराँस लोप हुँदै गएको छ अरे त।
टिपेर यो फुल्ने फेरि फुल्ने मरिहाल्छु पहिलो भन्छ।
त्यस्तो हाँगाहरू यताउता भाँचेर चाहिँ के। ए आमा, के भेट्यौ तिमीहरूले?
ओइ एक गोडो, ओइ एक गोडो मेरो मुखमा बाह्र
एउटाको लागि त्यसरी नजाऊ न, ओइ लड्यो भने त लडिहाल्यो नि।
होइ त गाह्रो पो रहेछ हौ बाटो त। यो आमा बल्ल बाटो लाग्यो हौ। यिनीहरूले कहाँ कहाँ यिनीहरूले यस्तो बाटो यार, यो त अझ ठिकै हो।
यहाँ हेर न।
है फेरि उसलाई चाहिँ यो घर मन पर्यो रे।
पवन जान। बाबा आइज। काम यो।
बिस्तारै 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 भने के गर्नु, पानी पर्न थालिसक्यो, यिनीहरूले त मार्नै भयो यार। जम्मा हामीहरूकै बाटो सक्दैन हामी यहाँबाट।
जाउँ।
ओइ
जाउँ क्या नि।
के गर्ने, मार्छ यिनीहरूले चाहिँ।
जाउँ बस।
ए हिँड गइसक्यो।
मैले छोएको छैन, उसले म छोएको छैन।
बिस्तारै है।
काम त खतम छ मान्छे यार।
ऊ बादर जस्तो जुन बाटो नि हिँड्ने नि, अनि हामीलाई चाहिँ यहाँ अप्ठ्यारो अप्ठ्यारो बाटो पारिदिने भयो त। बिस्तारै है, बिस्तारै बिस्तारै।
ल मैले दिन हाम्रो बिसीको बाटोमा धान बोक्नु थाहा।
हुन्छ बिस्तारै। हामी त यस्तै हो, काकर कोकर भएर हिँड्यो, बाटै नपाएको जस्तो यार। सजिलो बाटो चाहिँ छोडेर आउँछ मान्छेहरू।
म
ओ my God, danger बाटो नि, सिधै तल। ओ my, बिस्तारै बिस्तारै। आमामामा, अब चाहिँ भएन, क्यामेरा अफ गर्नु पर्यो।
यो सारा संसार हिँडेको छ। यो सारा संसार हिँडेको छ पवन।
अनि कसरी थाहा पायो त नभए यस्तो बाटो छ भनेर यार।
अझ नुन र चिनीमा खानुपर्छ, नुन खोर्सानी चिनीमा।
के हो रे,
नुन खोर्सानी चिनी ठोस्ने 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 ठोस्ने
के हो रे यस्तो ठोस्ने हो, यसको नाम पनि ठोस्ने। अब हामी मुखमा पनि ठोस्ने ठोस्ने ठोस्ने। So sorry, just a joke.
हेरौँ ल। तर यो कालो कालो टाइपको अलिक तितो हुन्छ अरे कि, हामी अर्को चाहिँ कस्तो स्वाद हुन्छ।
ए नखाइ, अहिले के भयो भने अहिले हामीलाई गालाउलाई पहिला तिमी हो अनि हामी
के हुँदैन ल यस्तो बेला हो तितो रहेछ,
हो।
तर यो कति अमिलो हुन्छ कसम हो,
यो अर्कै जात पर्यो होला नि त।
कालो रहेछ के। त
मलाई अमिलो अहिले पनि अमिलो खानु।
खानु र अहिले फ्याट मऱ्यो भने अहिले तिमीहरूलाई गाला होला नि फेरि।
निकालको त दिन्न है म, नत्र भने म आफै खान्छु नानी। ल
Just a jokes.
खै तैँले खान्छु तर कहाँ पुगेछन् तिनीहरू गधाहरू, हामीलाई नपर्खिने काहीँ नभएका।
एउटा गधी नि तिनवटा गधा।
उनीहरू पटेर पुगिसक्यो।
ल्याउ त एकछिन हेर्नु।
अमिलो रहेछ है अलिअलि। तिनीहरू कहाँ पुगिसक्यो पानी पर्छ भनेर। के ऊ भन्छन् हौ, बिल्ला आउँछ। अहिले कुकुरले धम्दो पनि बेकार हो। कत्रो आगो बलेर रहेछ ओइ छिटो। उता रहेछ यिनीहरू। अब म सक्दिनँ कुद्न, अब चाहिँ सकिँदैन कुद्न। फाइनली हामी चाहिँ हाम्रो घर पनि आइपुग्यौँ होइन। अनि त भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सम्पूर्णलाई धन्यवाद। अनि अरू यस्तो यस्तो भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई लाइक सेयर सब्सक्राइब गरिराख्नुहोला। ओके बाई बाई भन्ने भाइ।